उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डबीच आज पनि भेटवार्ता। अभियुक्तलाई बचाउन नखोजेको ओलीको दावी, मुद्दा नरोकिने प्रचण्डको भनाई।
कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
नेपाल टेलिकमले पोखरा र वीरगंजमा पनि 5G सेवाको परीक्षण थाल्यो। परीक्षण सफल भएपछि मात्रै व्यावसायिक रूपमा विस्तार गर्ने।
लोकदोहोरी गीतको लोकप्रियता र चर्चा बढ्दै, पुराना कलाकार चर्चित र नयाँ कलाकार उदाउँदै।
बजार लोकगीतको नै छ एक हिसाबले भन्दाखेरि। हामी जस्ता धेरै नयाँ कलाकारहरू, युवा साथीहरू चाहिँ दोहोरी क्षेत्रमा चाहिँ तानिनु भएको छ।
बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोह सम्पन्न। ऐतिहासिक राजमुकुट पहिरन, राजाको दायित्व पूरा गर्ने शपथ।
र ए डिभिजन लीग फुटबलमा एनआरटीलाई हराएर चर्च बोइज शीर्ष स्थानमा। आईपीएल क्रिकेटमा चेन्नईले मुम्बईलाई हरायो। बेंगलोर र दिल्लीको खेल चल्दै।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepal दर्पणमा अब खबरको सिलसिला। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने घटनामा आफ्नै पार्टीका सचिव तथा सांसद टोपबहादुर रायमाझी तानिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सक्रियता बढेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै आलोचना गर्ने र आकल झुकल मात्रै भेटवार्ता गर्ने ओलीले पछिल्ला 3 दिनमा दुई पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको छ। अस्ति सिंहदरबारमा प्रचण्डलाई भेटेर रायमाझीलाई फसाउन खोजिएमा सह्य नहुने चेतावनी दिनुभएका ओलीले आज फेरि प्रचण्डलाई भेट्नु भएको छ। आज प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको दुई नेताबीचको भेटघाट 1.5 घण्टासम्म चलेको थियो। आजको भेटघाट पनि टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको विषयमा केन्द्रित थियो। भेटपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई आफूले बचाउन नलागेको दावी गर्नुभएको छ। तपाईले अभियुक्त टोपबहादुर रायमाझीलाई बचाउन खोज्नु भएको हो भन्ने संचारकर्मीको प्रश्नमा ओलीले तपाईलाई त्यस्तो कुरा विश्वास लाग्यो भनेर उल्टै प्रतिप्रश्न गर्नुभएको थियो। उहाँले केही मान्छेले आफूमाथि गलत आरोप लगाइरहेको भन्दै असन्तुष्टि पनि पोख्नु भएको छ। यसैबीच ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने विरुद्धको कारवाही नरोकिने दावी गर्नुभएको छ। उहाँले अभियुक्तहरूको खोजी र कारवाही नरोकिने बताउनु भएको हो। उनीहरू विरुद्धको कारवाही रोकिँदैन, प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट हामी अगाडि बढ्छौं, प्रचण्डले भन्नुभएको छ। एमाले अध्यक्ष ओलीले तपाईसँग टोपबहादुर रायमाझीलाई बचाउन आग्रह गर्नुभएको हो भन्ने प्रश्नमा प्रचण्डले भन्नुभयो, अस्ति र आज उहाँसँग यो विषयमा कुराकानी भयो, तर उहाँले प्रधानमन्त्रीसँग कसैलाई बचाउने कुरा गर्न मिल्दैन। आजै नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खुल्दै जाने बताउनु भएको छ। उहाँले अहिलेको नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने कुराको अनुसन्धान ट्रेलर मात्रै रहेको र फिल्म हेर्न बाँकी नै रहेको बताउनुभयो।
हजुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको सामना गरिनेछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि नेकपा एमालेका सचिव समेत रहनुभएका टोपबहादुर रायमाझी फरार रहेको प्रहरीको भनाइ छ। निकै खोजी गरे पनि रायमाझीलाई भेटाउन नसकेको प्रहरी दावी छ। यो घटनामा सरकारका सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजीत राई, केशव दुलाल, सानु भट्टराई, टंक गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ लगायतका व्यक्ति पक्राउ परिसकेका छन्। घटनामा 23 करोड़ 25 लाख रुपियाँ ठगी भएको भनेर अहिलेसम्म 106 जनाले 20वटा जाहेरी दिएका छन्।
यसैबीच भ्रष्टाचारीलाई कार्यवाही गर्न माग गर्दै युवाहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा भेला भएर युवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी लगायतका भ्रष्टहरूलाई कार्यवाही गर्न माग गरेर सरकारलाई दबाव दिँदै प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्न पनि सरकारलाई खबरदारी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न राजनैतिक दलका नेताहरू मुछिएपछि उनीहरूलाई कार्यवाही गर्न सरकारमाथि दबाव परेको छ।
यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक भार कम गर्न राष्ट्रपतिदेखि वाडा अध्यक्षसम्मको सबै तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताउनु भएको छ। धादिङको धादिङ बेसीमा आयोजित नेपाल वितरक संघको 11औं वार्षिक साधारण सभामा उहाँले राष्ट्रपतिदेखि सांसद हुँदै वाडा अध्यक्षसम्म सबैले अन्य सुविधा कटौती गरेर देशको अप्ठ्यारो फुकाउनेतर्फ लाग्नुपर्ने बताउनु भएको हो। यस्तै उहाँले स्वास्थ्य उपचारको क्रममा राष्ट्रको ढुकुटीबाट हुने खर्च रोक्न सकेमा मात्रै देशमा बढ्दै गएको आर्थिक मन्दी कम गर्न सकिने बताउनु भएको छ। देशको आर्थिक वृद्धिदर खुम्चिएकाले सरकारले अब ल्याउने बजेटमा पनि निर्मम भएर खर्च कटौती गर्न सक्नुपर्नेमा महामन्त्री थापाले जोड़ दिनुभएको छ।
नेपाल टेलिकमले काठमाडौँपछि पोखरा र वीरगंजमा 5G परीक्षण शुरू गरेको छ। काठमाडौँमा सफल परीक्षण गरिसकेको दावी गरेको टेलिकमले पोखरा र वीरगंजमा पनि 5G को परीक्षण थालेको हो। टेलिकमका प्रवक्ता शोभन अधिकारीले पोखरा र वीरगंजमा आफ्नो कार्यालय हातामा रहेको एउटा एउटा टावरमा आवश्यक पूर्वाधार र प्रविधि जडान गरेर परीक्षण गरिरहेको बताउनुभयो। सातै प्रदेशका मुख्य शहरमा 5G परीक्षण गर्ने योजना अनुसार बागमतीको काठमाडौँ, गण्डकीको पोखरा र मध्य प्रदेशको वीरगंजमा परीक्षण भइरहेको उहाँको भनाइ छ। सामान आयातको अनुमति पाएमा छिट्टै कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि परीक्षण थालिने टेलिकमले जनाएको छ। परीक्षण सफल भएपछि मात्रै टेलिकमले व्यावसायिक रूपमा 5G लाई विस्तार गर्ने जनाएको छ। 5G सेवा फोन कल र इन्टरनेटको स्पीडलाई तीव्र बनाउनको लागि मात्रै नभई अरू थुप्रै कामको लागि उपयोग हुन्छ। टेलिमेडिसिन, कृषि, उच्च क्षमताका रोबोट लगायतको प्रयोगमा 5G को उपयोग हुन्छ।
भारतको मणिपुरमा केही दिन यता जातीय हिंसाले उग्र रूप लिए पनि त्यहाँका नेपाली भाषी सुरक्षित रहेका छन्। पूर्वी सीमा नाका काँकडभिट्टाबाट 970 किलोमिटर पूर्वमा रहेको मणिपुरमा कुर्की र मैतै जातिबीच आरक्षणको विषयलाई लिएर हिंसा चर्किएको हो, जसका कारण मणिपुरको प्रान्तीय राजधानी इम्फाल लगायतका प्रदेशका धेरै क्षेत्रमा सेना परिचालन र कर्फ्यू लगाउनुको साथै हिंसा भड्किँदा जनजीवन आतंकित बनेको छ। नेपाली भाषी भारतीय नागरिकहरू हिंसामा नपरेको इम्फाल निवासी एसके विश्वकर्माले टेलिफोन सम्पर्कमा बताउनु भएको छ। उहाँका अनुसार उत्तर पूर्वी भारतको पहाड़ी राज्य मणिपुरमा 50,000 जनाको संख्यामा नेपाली भाषीको बसोबास रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस्।
अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डबीच आज पनि भेटवार्ता, अभियुक्तलाई बचाउन नखोजेको ओलीको दावी, मुद्दा नरोकिने प्रचण्डको अडान। नेपाल टेलिकमले पोखरा र वीरगञ्जमा पनि 5G सेवाको परीक्षण थाल्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। दाङ घोराईको नवलपुरमा विगतमा घरमै मोबाइल चलाएर बस्ने बालबालिकाको दैनिकी अचेल फेरिएको छ। उनीहरू हिजो आज नवलपुर फुटबल मैदानमा फुटबल सिक्न थालेका छन्। बालक धरमकेसी हरेक दिन बिहान फुटबल अभ्यासका लागि नवलपुर पुग्छन्। फुटबलका बारेमा सैद्धान्तिक ज्ञानसँगै अनुशासनबारे पनि थाहा पाएको उनको भनाइ छ। नवलपुर फुटबल एकाडेमीले फुटबल सिकाउन थालेपछि अभिभावक पनि खुशी भएका छन्। बालबालिका तथा किशोर किशोरी गलत संगतमा फस्ने, कुलतमा लाग्ने, अनावश्यक गतिविधि गरेर भविष्य बिगार्ने खतरा रहेका बेला घोराईको नवलपुरमा भने फुटबल सिक्ने र भविष्यका बारेमा सोच्न सक्ने भएका छन्। बालबालिकामा विभिन्न खालका मानसिक तथा शारीरिक समस्या देखा परिरहेका बेला फुटबल प्रशिक्षणका माध्यमबाट खेलमा व्यस्त हुन थालेपछि बालबालिकाका अभिभावक पनि उत्साहित भएका प्रशिक्षक दीपक पुनले बताउनुभयो। 2076 सालदेखि विभिन्न उमेर समूहका बालबालिकालाई नवलपुर फुटबल एकाडेमीले प्रशिक्षण दिँदै आएको छ। एकाडेमीको सहयोगले बालबालिकाको शारीरिक र मानसिक विकासमा त सहयोग पुगेको छ नै, साथै खेलाड़ी उत्पादन गर्न पनि मद्दत पुगेको छ।
तनहुँको आबुखरिनी गाउँपालिका 5 भाटेस्वारामा गुरुङ समुदायको घाटु नाच संरक्षणको अभियान सुरु भएको छ। गुरुङ समुदायको प्रसिद्ध घाटु नाच पछिल्लो समय हराउन थालेपछि यसको संरक्षण र सम्वर्धनको लागि अभियान थालेको अभियन्ता रञ्जित गुरुङले बताउनुभयो। पछिल्लो समय घाटु नाच नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा हराउँदै गएकोले यसको संरक्षणको लागि अभियान थालिएको उहाँको भनाइ छ। गुरुङ संस्कृति अनुसार माघ महिनामा वसन्त पञ्चमीबाट सुरु भएको घाटु नाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गर्ने चलन छ। यो वर्ष हिजो 22 गते चण्डी पूर्णिमाको दिनदेखि सुरु भएको घाटु नाच वैशाख 25 गतेसम्म सञ्चालन हुने अभियन्ता गुरुङले बताउनुभयो। गुरुङ समुदायको ऐतिहासिक घटनाक्रमसँग जोडिएको घाटु नृत्य ठाउँ अनुसार फरक फरक हुने गरे पनि सबै ठाउँमा नाचिने घाटुको कथा भने एउटै किसिमको हुन्छ।
ताप्लेजुङको पाथिवारा जाने क्रममा झापाका एकजना बेपत्ता भएका छन्। पाथिवारा दर्शनका लागि जाने क्रममा झापाको अर्जुनधारा नगरपालिका 5 का लोकप्रसाद पराजुली बेपत्ता हुनुभएको हो। पाथिवारा क्षेत्रमा पर्ने माथिल्लो फेदीमा बास बसेर मन्दिरतर्फ जाने क्रममा उहाँ बीच बाटोबाट बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उहाँको खोजी कार्य भइरहेको प्रहरी नायब उपरीक्षक राजन लिम्बुले बताउनुभयो। यसैबीच म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 मा रहेको रूपसे झरना अवलोकन गर्ने क्रममा चिप्लिएर आज एकजनाको ज्यान गएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 चपली बस्ने 56 वर्षीय वसन्त भण्डारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेनी जोमसोम सड़क अन्तर्गत पर्ने रूपसे झरना अवलोकन गर्ने क्रममा भण्डारी टेकेको ढुङ्गाबाट चिप्लिएर खस्नु भएको थियो।
कञ्चनपुरको दोधारा चाँदनीमा खटिएका एकजना सशस्त्र प्रहरी नायब निरीक्षकमाथि खुकुरी प्रहार भएको छ। दोधारा चाँदनी नगरपालिका 7 कञ्चभोजमा रहेको सशस्त्र प्रहरी बलको बीओपीका प्रमुख सशस्त्र प्रहरी नायब निरीक्षक नरेन्द्र चैसिरमाथि 4-5 जनाको युवा समूहले खुकुरी प्रहार गरेर घाइते बनाएको छ। सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम रावलले सशस्त्र प्रहरीमाथि खुकुरी प्रहार गर्ने युवाको खोजी भइरहेको जानकारी दिनुभएको छ।
बैतडीको पाटन नगरपालिकाले जिल्लामै पहिलो पटक शहीद र बेपत्ता परिवारको निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरेको छ। नगरपालिकाभित्र रहेका 15 जना शहीद र बेपत्ता परिवारको निशुल्क स्वास्थ्य बीमा गरिएको नगर उपप्रमुख कमल सिंह बोहराले जानकारी दिनुभयो। स्वास्थ्य बीमा बोर्डसँगको समन्वयमा नगरपालिकाले बीमा गरिदिएको हो। 15 परिवारको 3500 रूपियाँका दरले स्वास्थ्य बीमा बापतको प्रिमियम शुल्क नगरपालिकाले बेहोर्ने उपप्रमुख बोहराले बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 76 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1603 जनाको नमूना परीक्षण गर्दा 76 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 26 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 137 जना पुगेको छ।
पशुपतिनाथ मन्दिर परिसरमा पशु बलि निषेध गर्न आज सचेतनामूलक कार्यक्रम भएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले पशु बलि रोक्न आग्रह गर्दै सचेतनामूलक कार्यक्रमको आयोजना गरेको हो। हरेक मंगलबार सड़कपेटीमा ब्यानरसहित पशु बलि रोक्न आग्रह गर्ने र शनिबार बिहान विभिन्न मन्दिरमा गएर पशु बलि रोक्नको लागि सचेतनामूलक कार्यक्रम गरिँदै आएको श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका पूर्व अध्यक्ष मातृका प्याकुरेलले जानकारी दिनुभयो।
मेरो पनि भन्नु छ।
जथाभावी विदेश भ्रमणमा नजान पालिकाका जनप्रतिनिधि र कर्मचारीलाई सरकारले निर्देशन दिएको खबरमा सन्दीप एसके लेख्नुहुन्छ, नजान होइन, कर्मचारी र जनप्रतिनिधिलाई अनावश्यक विदेश भ्रमणमा जान नै रोक्नुपर्छ। अरूको ठाउँ होइन, आफ्नो ठाउँ घुम्न लायक बनाउनेतर्फ ध्यान दिनु पर्यो। फेसबुकमा कस्तुप पन्तको टिप्पणी छ, संघीयता तथा गणतन्त्र पूर्ण कार्यान्वयन नहुँदै, असल अभ्यासको सुरुवात नहुँदै जनप्रतिनिधिले छोटो समयमै अलोकप्रिय बनाए। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने खबरमा काव्य निरौला लेख्नुहुन्छ, यो समस्या आजको होइन, दलकै मान्छे संलग्न भएको खबर बारम्बार सुनिन्छ। चाहेको भए अहिलेकै कानूनमा टेकेर उतिखेरै किन कारवाही गरिएन? नयाँ नियमतर्फ लाग्नुपर्ने कारण के हो, बुझ्न पाए हुन्थ्यो। यसै विषयमा हेमन्त घिमिरेले चासो राख्नु भएको छ, के नियम कानून कार्यान्वयन हुन्छ त? अब नयाँलाई मात्र हो कि यो नियम लाग्ने पुरानालाई पनि हो, जसले पुस्तौंदेखि अरूलाई दुःख दिइरहेका थिए। अनि नेपाली क्रिकेटमा उत्साहजनक उपलब्धि, तर मैदानसहित पूर्वाधार निर्माणमा सरकारको ध्यान नपुगेको रिपोर्ट आज बिहानको काया कैरनमा सुनेर विमला भट्टराई व्यङ्ग्य गरी लेख्नुहुन्छ, क्रिकेट मैदान किन बनाउनु पर्यो र? बनाउने त नेताका र तिनका आसेपासेका घर हो नि, त्यो पनि राज्यको ढुकुटी दुरुपयोग गरेर। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मिलाउ हातमा हात, आयो हजुर कृषिमा मुक्तिनाथ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक तथा राजमुकुट पहिरने समारोह सम्पन्न भएको छ। लण्डनको प्रसिद्ध गिर्जाघर वेस्टमिन्स्टर एबीमा राज्याभिषेक समारोहको आयोजना गरिएको छ। उहाँले शपथ लिँदै राजाका दायित्व पूरा गर्ने बताउनु भएको छ। समारोहमा राजा चार्ल्स तथा उहाँकी पत्नी क्वीन कन्सोर्ट क्यामिलालाई राजमुकुट पहिर्याइएको छ। 2.23 किलो तौलको सुन र हिरा जवाहरात जडित श्रीपेच राजाहरूले राज्याभिषेकको बेला मात्रै पहिरिन्छन्। राजमुकुट पछिल्लो पटक सन् 1953मा महारानी एलिजाबेथले उहाँको राज्याभिषेकमा पहिरिनु भएको थियो। समारोहको अन्तिम चरणमा राजाले गद्दी आरोहण पनि गर्नुभएको छ। राजा बकिङहम दरबारबाट समारोहका लागि निस्कदा सेन्ट्रल लण्डनका सड़कमा मानिसहरूको भीड़ले स्वागत गरेको थियो। राज्याभिषेक परेड हेर्ने आशामा अनुकूल स्थान सुनिश्चित गर्नका लागि मानिसहरू रातैदेखि नै कुरेर बसेका थिए। समारोहमा विश्वका नेताहरू, राजपरिवारका सदस्य सहित झण्डै 2000 पाहुना सहभागी छन्। राजतन्त्रको विरोध गर्नेहरूको अवरोधलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कड़ा पारिएको बीबीसीले जनाएको छ। बेलायतको इतिहासमै सबैभन्दा बढ़ी 7 दशकसम्म शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको गएको सेप्टेम्बरमा निधन भएपछि 73 वर्षका चार्ल्सले राज्यारोहण गर्नुभएको थियो।
अब खेल खबर। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको च्यासल मैदानमा आज भएको खेलमा न्युरो टिम एनआरटीलाई 4-1 गोलले हराउँदै चर्च बोइज शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको जितमा अन्जन विष्टले ह्याट्रिक गरे भने सुशील शाहले गोल गरे। एनआरटीका दिपेश आले मगरले एक गोल फर्काए। चर्च बोइज 15 खेलमा 27 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। 17 अङ्कसहित एनआरटी 10औं स्थानमा छ। आजै दशरथ रंगशालामा भएको खेलमा सातदोबाटो युथ क्लब र मनाङ मर्स्याङदी क्लबले गोलरहित बराबरी खेलेका छन्। बराबरीपछि सातदोबाटो 23 अङ्कसहित चौथो र मनाङ 19 अङ्कसहित 9औं स्थानमा रहेका छन्। लिगमा आजै भएको अर्को खेलमा थ्री स्टार क्लब र फ्रेन्ड्स क्लबले पनि गोलरहित बराबरी खेलेका छन्।
पोखरा स्पोर्ट्स अवार्डको सातौं संस्करणमा क्रिकेटका करण केसी र फुटबलकी सावित्रा भण्डारीले सर्वोत्कृष्ट वर्ष खेलाड़ीको उपाधि जितेका छन्। उनीहरूले टाइगर इलेक्ट्रिक स्कूटर र ट्रफी हात पारेका छन्। त्यसैगरी उदयमान खेलाड़ीतर्फ क्रिकेटका सुभाष भण्डारीले उपाधि जिते। वर्ष उत्कृष्ट प्रशिक्षकतर्फ आर्चरीका किशोर कुमार गुरूङले उपाधि जिते। सर्वोत्कृष्ट खेल संघ गण्डकी कास्की जिल्ला ह्याण्डबल संघले जितेको छ। त्यसैगरी वर्ष उत्कृष्ट खेल पत्रकारको अवार्ड उज्यालोको पोखरा सहकर्मी सागर राज तिमल सिन्हालाई प्रदान गरिएको छ। मञ्चले सातौं संस्करणको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट बक्सिङका प्रशिक्षक विद्याप्रसाद मरासिनी सम्मानित भएका छन्।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 6 विकेटले हराएको छ। चेन्नईमा मुम्बईले दिएको 140 रनको लक्ष्य चेन्नईले 14 बल अघि 4 विकेट गुमाएर भेटायो। चेन्नईका लागि देवन कनवेले सर्वाधिक 44 रन बनाए भने ऋतुराज गायकवाडले 30 रन बनाए। मुम्बईका पीयूष चावलाले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईको लागि नेहाल वाधेराले सर्वाधिक 64 रन बनाए। जितसँगै 13 अङ्कका साथ चेन्नई तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 10 अङ्क भएको मुम्बई छैठौं स्थानमा छ। आइपीएल क्रिकेटमा अहिले रोयल च्यालेन्जर्स बेंगलोर र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। दिल्लीमा टस जितेर पहिले ब्याटिङ गरेको बेंगलोरले राम्रो सुरुवात गरेको छ। उसले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 67 रन बनाएको छ। बेंगलोरका फाफ डुप्लेसिस 34 र विराट कोहली 33 रन बनाएर खेलिरहेका छन्। बेंगलोर 10 अङ्कसहित पाँचौं स्थानमा र 6 अङ्क रहेको दिल्ली पुछारमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार।
आजको रंगदर्पण लोकदोहोरीमा युवा पुस्ताको आकर्षणमा केन्द्रित छ।
छम छम पाउजु कलिला गोडा लुगा फेर्छौ एक दिनमै चार जोडा रानी महल, रानी महल मैया रानी महल, कसलाई हो दिएको छल पहल रानी।
गायक तथा संगीतकार बसन्त थापाको लोकदोहोरी गीत रानी महल यति बेला चर्चामा छ। 5 दिन अघि मात्रै सार्वजनिक भएको यो गीतको युट्युब भ्युज अर्थात युट्युबमा गीत हेर्ने दर्शकको संख्या पनि बढ़िरहेको छ। अहिले गीत संगीतको बजारमा यस्तै खालका लोक मेलोडी मिसिएका गीत सार्वजनिक हुने मात्रै होइन, चर्चित पनि हुने गरेका छन्। यस्ता लोकदोहोरी गीत गायनमा युवा पुस्ताका कलाकारको आकर्षण बढी छ।
पर्यो देख्ने बित्तिकै ढाट्या भमरी सालीलाई मन पर्यो देख्ने बित्तिकै, आहा सालीलाई मन पर्यो देख्ने बित्तिकै।
पार्वती बोलको यो गीतमा गायक सज्जन बोहरालाई गायिका शान्तिश्री परियारले साथ दिनुभएको छ। गीत संगीतको उद्योगमा अहिले पुराना भन्दा नयाँ र युवा कलाकारले रेकर्डिङ स्टुडियो धानिरहेको देखिन्छ।
गफलाई र झुटो खुवाएछौ जुठो, तिमीले भर्काट्यौ र सधैँ रिस उठो, है तिमीले भर्काट्यौ र सधैँ रिस उठो। कस्तो लाग्यो तिमीलाई चार तोलाको बाला, कस्तो लाग्यो तिमीलाई चार तोलाको बाला, ख्याल गर है माया अरू कहिले सिकाउला, ओइ ख्याल गर है माया अरू कहिले सिकाउला।
नेत्र अर्यालको शब्द र अनु चौधरीको आवाजमा रहेको चार तोलाको बालामा गायक खेम सेन्चुरीकै संगीत छ। अघिल्लो वर्ष 10औं म्युजिक खबर म्युजिक अवार्डमा लोकदोहोरीको भाकातर्फ सर्वोत्कृष्ट अवार्ड जित्न सफल सेन्चुरीको यो गीत सार्वजनिक गरेको 11 दिनमै 5 करोड़ भन्दा धेरै पटक हेरियो। युट्युबमा मात्रै नभई गाउँ सहर बजारमा आयोजित मेला महोत्सवमा समेत दोहोरी गाउने, सुन्ने र दोहोरीको तालमा नाच्नेहरूको भीड़ लाग्छ। श्रोता दर्शकको माया पाएकै कारण लोकदोहोरीमा युवा पुस्ताका गायक गायिकाको आकर्षण बढेको हो। नयाँ पुस्ताका लोकदोहोरी गायक प्रकाश पराजुली।
बजार लोकगीतको नै छ एक हिसाबले भन्दाखेरि। हुन त सबै गीतहरूको बजार आफ्नो आफ्नो बजार हुन्छ, तर पनि लोकगीत भनेको चाहिँ नेपालीहरूको चाहिँ एउटा लोक नै झल्किने, संस्कृति नै झल्किने हुनाले चाहिँ हामी जस्ता धेरै नयाँ कलाकारहरू, युवा साथीहरू चाहिँ दोहोरी क्षेत्रमा चाहिँ तालिम गर्छ।
सरर भागौला बोलको गीतको सफलतापछि चर्चा कमाएका गायक पराजुली अहिले पनि उत्तिकै व्यस्त हुनुहुन्छ। उहाँ जस्तै लोकभाका गाउने अरू गायक गायिकालाई पनि मेला महोत्सव र रेकर्डिङ स्टुडियोमा ओहोर दोहोर गर्न भ्याइ नभ्याइ छ। पछिल्लो पुस्ताका चर्चित गायक प्रमोद खरेल।
तिम्रो माया मुटुमा धेरै छ, तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्या नाश घाटेको छैन।
आधुनिक धारका गीत गाएरै चर्चाको शिखरमा उक्लिन सफल गायक खरेलले केही समय अघि मात्रै लोकदोहोरी गीत गाउनु भएको छ। गायिका शान्तिश्री परियारले साथ दिनुभएको यो गीत सार्वजनिक हुन भने बाँकी नै छ। गायक खरेल जस्तै आधुनिक विधाबाट सांगीतिक क्षेत्रमा उदाउनु भएकी मनिषा गोरासैनी पनि अहिले लोकदोहोरी गीत गाउनमै व्यस्त हुनुहुन्छ।
पहिला चिन्नुहुन्न थियो, गमलामा जाई टुर निकालियो अनि त्यसपछि चाहिँ लोकदोहोरी नै हो। अब सबैले मन पराउनु हुने त्यही नै हो, त्यो चाहिँ मेरो अलि लोकदोहोरीमै मन पराउनुहुन्छ। अब त्यो सबैभन्दा ठुलो कुरो त अब यो क्षेत्रमा त अब दर्शकहरूले मन पराउनु नै ठुलो कुरा हो नि त। जे होस् पहिलाभन्दा अलि धेरै नै व्यस्त त्यही नै हो।
हिजो आज युवा पुस्ताका धेरै गायक गायिका लोकदोहोरी भाकामा आकर्षित भएका छन्। लोक भाकाले लोकको जीवनशैली उतारेको हुन्छ। गीतका शब्दलाई सजिलोसँग टपक्कै टिप्न सकिन्छ। यस्ता भाकाका गीतमा श्रोता दर्शकको माया पनि धेरै मिसिने भएकाले गायक गायिकाको नाम, काम र दाम पनि बढेको छ।
ए बम्मै जाने रेलैमा, ए बम्मै जाने रेलैमा, परे म त मैले ए पिरातीको खेलैमा, ए पिरातीको खेलैमा, ए पिरातीको खेलैमा।
र रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच आज पनि भेटवार्ता। अभियुक्तलाई बचाउन नखोजेको ओलीको दावी, मुद्दा नरोकिने प्रचण्डको भनाई।
नेपाल टेलिकमले पोखरा र वीरगंजमा पनि 5G सेवा परीक्षण थाल्यो। परीक्षण सफल भएपछि मात्रै व्यावसायिक रूपमा विस्तार गर्ने।
लोकदोहोरी गीतको लोकप्रियता र चर्चा बढ्दै पुराना कलाकार चर्चित र नयाँ कलाकार उदाउँदै।
बेलायतमा राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोह सम्पन्न। ऐतिहासिक राजमुकुट पहिरन, राजाको दायित्व पूरा गर्ने शपथ।
र ए डिभिजन लीग फुटबलमा एनआरटीलाई हराएर चर्च बोइज शीर्ष स्थानमा। आईपीएल क्रिकेटमा चेन्नईले मुम्बईलाई हरायो, बेंगलोर र दिल्लीको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।